म यो चुनावमा आफ्नो दललाई कहाँ पुर्याउँछु थाहा छैन, तर विश्वास छ यस पटक तपाईँहरूको साथ भयो भने परिवर्तन गरेर देखाउन सक्छु भन्ने आँट बोकेर म तपाईँहरूको आशीर्वाद थाप्न आएको हुँ। तर मलाई विश्वास त्यति धेरै पनि छैन। म आफूले आवश्यक भन्दा बढी विश्वास गर्न चाहन्न पनि, किनकि मलाई त विश्वास थियो सप्रमाण टेलिभिजनबाट भ्रष्टाचार गरेको कुरा देखाउँदा आम जनता जाग्छन् भन्ने मलाई लागेको थियो। जनता त्यति धेरै जागेनन्। बाटो वर्षौं नबन्दाखेरि यो बाटो किन बनेन भनेर राम्ररी हामीले सोच्दा पनि सोचेनौँ, किनभने चुप्पो लागेर घरमा बस्नु जति सजिलो हाम्रो लागि केही पनि भएन। हामीले गरेनौँ, हामीले प्रश्न सोधेनौँ। जबसम्म हामी प्रश्न सोध्दैनौँ र जबसम्म हामीले त्यो ब्यालेट बक्सभित्र छाप एउटा हाल्ने त्यो एउटा छाप बदल्दैनौँ, हाम्रो छाप यही रहन्छ। हामी सडक छाप हुन्छौँ। यी सडक छापहरू कहाँ कहाँ पुगिरहन्छन्, त्यही एउटा छापको करामत छ। त्यस कारणले हामी स्वच्छ मन लिएर यहाँहरू समक्ष आएका हौँ। राजनीति हामीले जानेको पनि होइन, गर्नु पनि थिएन, तर राजनीतिभित्रको यो विकृतिबाट अति भएर देखि नसहेर हामी राजनीतिको मैदानमा पाइला चाल्न बाध्य भएर आएका हौँ। म आउँदा आउँदै बाटोमा एउटा चिज लेखेको मैले नोट गरेँ। के लेखिएको थियो भने एउटा ठाउँमा बाटोमा एउटा भित्तामा लेखिएको थियो, दलाल भ्रष्टाचारी तस्करीलाई जनकारवाही गरौँ भन्ने एउटा साइनबोर्ड छ यो बाटोमा कहीँ, सम्भवतः यो जनयुद्धका पालामा लेखिएको होला, दलाल भ्रष्टाचारी तस्करीलाई जनकारवाही गरौँ। हिजो दलाल भ्रष्टाचारी तस्करी अत्याचारी को थियो अनि त्यसलाई हटाउनको लागि कारवाही गरौँ भनेर को हिँडेको थियो? आज त्यही भूमिकामा उही दलाल भ्रष्टाचारी तस्करी अत्याचारी को छ भन्ने कुरा तपाईँ हामीले चिन्दा चिन्दै पनि अब उनीहरूको त्यो नारा त्यो नमेटिएको राम्रो भयो कि हामीले अब लेखिरहनु परेन। हामीलाई अब त्यही नारा काम लाग्छ। कहीँ छ भने नमेट्नुहोस्। यो बजारमा कहीँ पुराना नाराहरू छन् भने दलाल तस्करीलाई कारवाही गरौँ भनेको कुरा नमेट्नु होला, बरु अर्को अक्षरले लेख्नु होला त्यहाँ, अब फेरि त्यसलाई रङ्गाउनु होला, अझ स्पष्ट देखिने बनाउनु होला। त्यो मेटिएको छैन, किनभने उनीहरूले त्यो नाम दिएर आफ्नो मात्र जीवन परिवर्तन गरे। आज कसैसँग नडराउने मान्छेहरू जसले देशका बाटोघाटो बनाएको छैन भनेर अदालतमा मुद्दा परेको छ, अदालतले कयौं पटक कारवाही गरेको छ, कालो सूचीमा राखेको छ, एउटा देशको प्रधानमन्त्री भइसकेको मानिसलाई यो घर कति प्यारो, उसको घरको भाडाबाट छोडेर हिँड्नै नसक्ने, यसको अर्थ के हो? मैले एकजना घरबेटीको मात्र कुरा गरेको छैन। यहाँ हेर्नुहोस्, हरेक दलका आफ्ना घरबेटी छन्, देखिएको बदनाम भएको एउटा दुईटा होला। हरेक दलको एक एकवटा ठेक्केदार छ, एउटाले अर्कोलाई कारवाही गर्दैन, अर्कोले अर्कोलाई कारवाही गर्दैन। यही सरकार बाहिर हुँदाखेरि, प्रतिपक्षमा हुँदाखेरि जसको विरोध गर्छ, सरकारमा पुगेपछि कारवाही गर्न सक्दैन। किनकि यिनीहरू जब खानुपर्छ, जब देश लुट्ने अवस्था आउँछ, एक सँगसँगै नारिएर हिँड्छन्। त्यस कारणले कसैले कसैलाई कारवाही गर्न सक्दैन। नत्र हिजो जनयुद्धमा गोलीसँग नडराएको मान्छेलाई एउटा घरबेटी फेर्न के को आपत्ति? तर याद गर्नुहोस्, यसको अर्थ एउटै हुन्छ कि ती घरबेटी घरबेटी मात्र होइनन्। यदि छानबिन गर्ने हो भने ती घरबेटी उनका यो व्यक्तिका पार्टनर पनि हुन सक्छन्। उनी आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि उनको आर्थिक हैसियत के थियो कसैले जाँच्ने कोसिस गरोस्। हाम्रो सरकार आयो भने हामी जाँच्न सक्छौँ, तर यिनीहरूले जाँच्दैनन्। किनभने एउटालाई जाँच्यो भने लहरो तान्दा पहरो गर्दन्छ, पहरो गर्दा यिनीहरू सबै ढल्छन्। त्यस कारणले तै चुप मै चुप भएर बस्छन्। त्योभन्दा सजिलो अझ धेरै मान्छेहरू किन्ने, अझ धेरै पैसा खर्च गरेर चुनाव लड्ने, अनि जसरी पनि गठबन्धन गरेर हुन्छ कि मिल्दै नमिल्ने विचारै नमिल्नेहरूसँग सँगै काँध जोडेर हुन्छ कि जसरी पनि जितेर जाने र बाँकी रहेको यो देशको अस्मितालाई सखाप पार्ने, विदेशीको इशारामा हाम्रो अस्मितालाई खरानी पार्ने, निमिट्यान्न पार्ने र श्रीलङ्कातर्फ लैजाने यो प्रपञ्चका शिकार भएर बसेका छन्, यो प्रपञ्च रचिरहेका छन्। तर नेपाली जनताहरू यदि बुझ्न सक्ने अवस्थामा भए भएनन् म भन्न सक्दिनँ, तर सके जति जाने जति बुझे जतिहरूलाई घन्टी बजाएर जगाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अनि जसले समावेशिताको कुरा गर्यो, जसले समावेशी हुनुपर्छ समाज भनेर समाजलाई उचाल्यो, आज भर्खरै नेकपा माओवादी केन्द्रले आफ्नो पदाधिकारीहरू चयन गर्यो। कति समावेशी छ, झन्डै एकजना महिला चाहिँ बस्नु भएछ, हेर्नु होला कति समावेशी छ उहाँका पदाधिकारीहरू। आज जनतालाई हात थपेर राष्ट्रलाई, राष्ट्रको ढुकुटीलाई यति ठुलो भार थपिएको छ कि सायद अबको 5-7 वर्षमा उहाँहरूको राजनीतिक जीवन सकिन्छ होला। कतिपय त बिरामी भएर सन्यास पनि लिनुहुन्छ होला। मलाई त त्यो पनि आश छैन, किनकि राजनीतिलाई एकैचोटि ब्रह्मनादमा मात्र सक्ने गरी जसरी लिइरहनु भएको छ, मलाई त त्यो पनि आश छैन। मिल्ने भए नेपालको संविधानमा मरिसकेको पनि 5 वर्षपछि प्रधानमन्त्री भइरहने भन्ने बनाउँथे यिनीहरूले। मरिसकेपछि पनि मिल्ने भए तपाईँ हामी सबैलाई उमेर लागु हुने, उहाँहरूलाई लागु नहुने कसरी हुन्छ? कुरा उमेरको होइन, फरक पर्दैन। कतिपय देशमा बुढो भइसकेको मान्छे महाथिर मोहम्मदको कुराकानी गर्नुहुन्छ भने उहाँ पनि धेरै वर्ष फेरि बुढो भइसक्दा पनि उहाँ पुनः उमेर ठुलो हुँदा पनि उहाँलाई ल्याएर बनाइएको हो नि, सरकार प्रमुख बनाइएको हो। कुरा उमेरको होइन, हामीले उहाँको उमेरलाई व्यङ्ग्य गरेको नै होइन, हामीलाई उहाँको उमेरसँग भन्नु नै केही छैन। उमेरको कुरा होइन, कार्यशैलीको कुरा हो। आफ्ना जति कोही पनि नछुट्ने, आफन्त टाढा टाढा गोरु बेचेको साइनो भएका मान्छेहरूले पनि कुनै न कुनै पद लिइरहने, अनि छानबिन नामको चिज केही पनि नहुने, 2000, 4000, 5000, 10,000 खाने खरदार, शुक्ला, नायक, सानो कर्मचारी, सानो बिचरा प्रहरी भाइ बहिनीहरू उनीहरू चाहिँ फस्ने, अरबौं खानेहरू कहिले पनि नफस्ने। यो कस्तो अनुसन्धान, कसले गर्छ यो अनुसन्धान? भर्खरै अर्थ मन्त्रालयमा एउटा व्यापारीले चाहिँ पेन ड्राइभ घुसाइदिएर करको दर नै चेन्ज गरिदियो भन्ने कुराहरू आयो। सीसीटिभीको फुटेजै भेटिएन। अब उनीहरूले छानबिन समिति बनाए। यो होइन कि छानबिन समिति नबनाएको होइन, अझ संसदीय सबै दलका मान्छे बसेर छानबिन समिति बनाएका छन्। ती छानबिन समितिमा बनेका मान्छेहरूले जवाब दिनु पर्दैन। त्यो पत्ता लगाउन नसक्ने कस्तो छानबिन समिति, कस्तो छानबिन समिति बनेको होला? त्यो एउटा डिलिट भएको। आज सामान्य IT पढेको मान्छे यो हलमा छ होला, बोलाउनुहोस् यहाँ, उसले बताइदिन्छ बाबा तपाईँलाई यो रिकभर कसरी गर्ने डिलिट भएको भनेर। यत्रा यत्रा दिग्गज पार्टीका नेताहरू बसेर समिति बन्यो, छानबिनले के पनि पत्ता लगाएन, किनकि त्यो पत्ता लगाउन बनेको समिति होइन, बचाउन बनेको समिति थियो। जसलाई बचाउनु छ यसै गर्छन् यिनीहरूले। अब 5 वर्ष फेरि पायो भने कसलाई बचाउनु हो, तिनीहरूलाई बचाउँछन्। बालुवाटारको जग्गामा घुसपेट भयो, बालुवाटारको जग्गा सरकारी जग्गा हडपेर खाएको त सत्य हो नि, हामीले देखेका हो नि। जग्गा हडपिएको छ, देश दुनियाँलाई थाहा छ, हडप्ने मान्छे पत्ता लाग्दैन। कस्तो छानबिन समिति हो यो? व्हाइट बडीमा पैसा खाएको क्लियर छ, हरेक इन्डेक्सले देखाएको छ, खाने मान्छे पत्ता लाग्दैन। कसले गर्छ यो देशको छानबिन, कसले गर्छ? खोइ हामी त ड्याम ड्यामै अडियो भिजुअल देखाउँथ्यौँ टेलिभिजनमा। भ्रष्टाचारीलाई सडकमै टिपेर टिभीमा देखाएको होइन, तपाईँहरूले हेर्नुभएको होइन र? अत्याचारीलाई देख्नु भएको होइन? चेलीहरूलाई चाहिँ झुक्क्याएर होटल रुममा आफ्नो छोरी जस्ती चेलीलाई लिएर गएको प्रोफेसरलाई झाँको झारेको हेर्नु आयो तपाईँले? के अधिकार थियो मेरो एउटा सञ्चारकर्मीको? के अधिकार थियो मेरो? केही पनि थिएन। एउटा क्यामेरा बोकेको होइन मैले, हो फरक यति थियो कि क्यामेरा सँगसँगै छातीमा इमान बोकेको थिएन गर्न सकेको थिएँ। यिनको छातीमा इमान छैन, देशभक्ति छैन। भारत गएर देशमा कस्तो किसिमको नीति ल्याउनुपर्छ भनेर भारत गएर सम्झौता गर्न आएपछि त्यो सम्झौता बमोजिमको कार्य गर्नको निमित्त यहाँ आउँछन् उनीहरू। आज भारतमा गएर म यो गर्छु मालिक भनेर हात ढोगेर आएर आफ्नो देशको नीति बनाउँछन्। नागरिकता जस्तो विषय गएर माथि गएर मालिकसँग मिलेर आउँछन्। आफू प्रधानमन्त्री हुन पाउँ भनेर निवेदन चढाउनको लागि यिनले यो देश बेच्छन्। हेऱ्यो भनेर होला बेच्छन्, किनकि देश बेच्नु भनेको एकैचोटि जग्गा नामसारी गरेर दिनु होइन। देशमा जुन किसिमको बेथिति मौलाएको छ यो बेच्ने क्रम हो, यो बेच्ने कुराको सिलसिला हो। यो सुरुवात धेरै अगाडि भइसकेको छ। हाम्रा महत्त्वपूर्ण नदी नालाहरूको आजको अवस्था हेर्नुभयो भने तपाईँहरूले स्पष्ट भन्न सक्नुहुनेछ। अब हामी दोहोरो चरित्र निर्वाह गर्न सक्दैनौँ। हामीले के महसुस गरेका छौँ भने हो, यो परिवर्तनमा मानिसहरूले आफ्नो रगत दिएका छन्। विशेष गरेर मधेस आन्दोलनको हामीले सम्मान गर्नुपर्छ। मधेसका दाजुभाइ दिदीबहिनीहरूले सङ्घर्ष गरेर सङ्घीयता ल्याएका हुन्, त्यसको सम्मानमा हामीले कमी ल्याउनु हुँदैन। तर त्यसभित्र एउटा समस्या छ है, सिङ्गो सङ्घीयताको भने होइन, संसारमा धेरै देशहरू छन् भएर पनि काम गर्ने नभएर पनि काम गर्ने, तर त्यो प्रदेश संरचना खर्चिलो हो भएन, त्यो हो आन्दोलनको उपलब्धि हो, सम्मान गर्नुपर्छ। विशेष गरेर मधेस जहिले पनि विभेदमा पर्यो, हामीले सम्मान गर्नुपर्छ। मधेस आन्दोलनको माग हो त्यो, मधेसले मागेको थियो। तर के मधेसले आफ्ना नेताहरूलाई व्यवस्थापन गर्ने, मन्त्रीहरू पालै पालो फेरि फेरि बनाउनको निमित्त मागेको हो? मधेसले मागेको अनुसारको हामीले परिमार्जन गर्न सक्नुपर्छ, बनाउनुपर्छ। अरू सबै ठिक छ, यो प्रदेश संरचना चुस्त बनाउन, यो खर्चिलो हो, यो मन्त्रीको लाला लस्कर यो गरिब देशले धान्दैन।
कर्मचारीको खर्च, व्यवस्थापन खर्च नै 70% गएर बाँकी 30%बाट बजेट कसरी गर्न सकिन्छ, यो देशले धान्न सक्दैन, फाल्नु परेन, सुधार्न सकिन्छ कि हेरौँ न भन्यौँ हामीले। अब कतिपय पार्टीहरूले होइन खारेज गर्नुपर्छ, चाहिँदैन चाहिँदैन भन्नेहरू पनि छन्। खारेज चाहिँ गर्नुपर्छ अनि उम्मेदवार चाहिँ उठाएर चाहिँ लुट्न चाहिँ पठाउने, यस्तो दोहोरो चरित्र हुँदैन। म आफू सभापति रहेको पार्टीलाई म यस्तो दोहोरो चरित्र गर्न दिन्न। हामीले सुधार गरौँ भनेका छौँ। खारेजी गर्नु परे काम लागेन भने सबै खारेज हुन्छ, के हुँदैन जब काम लाग्दैन भने। तर हामी काम लाग्दैन भन्ने फेजमा नजाउँ, यसलाई सुधारौँ न। घरमा तीनवटा तल्ला छन्, माथिको तल्ला ठिकठाकै छ, तल्लोको तल्ला अझ राम्रो देखिएको छ, बिचको तल्लामा चाहिँ भित्ता अलि कमजोर छ, त्यहाँ बसियो भने लड्न सक्छ, थिच्न सक्छ। त्यो भित्तालाई अलि मजबुत बनाउन, अलि बलियो गरौँ न, रेट्रोफिट गरौँ न, सपोर्ट दिउँ न, मजाले पिल्लरहरू अलिकति थपिदिउँ न, बलियो बनाउँ भने होइन हामीले भनेको त्यही होइन। तर कतिपय दलहरू यो खारेज गरौँ खारेज गरौँ चाहिँ भन्नुहुन्छ, ठिक छ, त्यो त राम्रो काम लाग्दैन भने। अनि उम्मेदवार पठाएको चाहिँ किन आफ्नो उम्मेदवार चाहिँ पठाइरहने? यो देशमा सांसद चाहिँ 825 जना रे, अनि डाक्टर भन्दा झन्डै बढी, हेर्नुहोस् देशैभरि दरबन्दीको हिसाबले 1200 जति डाक्टर मात्र छन्, डाक्टर भन्दा बढी सांसद चाहिने देश हो यो होइन। हामीले भनेको के, कतिपय मान्छे बदनाम गर्न खोजिरहेका छन्, यसको राजनीतिक एजेन्डा छैन, यो देश बनाउन राजनीतिक एजेन्डा भएर हुन्छ। राजनीतिक एजेन्डा पढ्ने पनि ठुला ठुला विद्वान मान्छेहरूका छन्, यत्र यत्र किताबका ठेलीहरू निस्केका छन्, जसलाई पढ्नु छ पढे हुन्छ। हामी यो देशमा जनताको दैनिकी फेर्न आएका हौँ, त्यो फेर्छौँ, जसरी पनि फेर्न सक्छौँ। तपाईँहरू फेरि पढ्दै गर्नुहोस्। हामी जनतालाई राम्रो स्वास्थ्य, राम्रो शिक्षा, गुणस्तरीय पूर्वाधार दिन्छौँ। सिद्धान्त जहाँ राख्नुहोस्, जता राख्नुहोस्, दर्शन जता राख्नुहोस्, गर्न सकिन्छ। इच्छा शक्ति भएको कुनै पनि मान्छेले गर्न सक्छ भनेर हामी आँट गरेर आएका छौँ। हामीले भन्यौँ, कतिपय मान्छेले के भने यिनीहरूलाई त राजनीति नै आउँदो रहेछ, दल दर्ता गर्नै जानेनन् राजनीति, हामीलाई भनेका छन् दल दर्ता गर्न नै जानेनन्, निर्वाचन आयोगमा गए थाहै पाएनन् रे, थाहै पाएनन् रे। थाहा पाएका दलहरूलाई मेरो चुनौती, म कसैको विरोध गर्दिनँ, तर दोगला चरित्र, दोहोरोपन, हिपोक्रेसी गर्नु हुँदैन, जनतालाई झुक्क्याउनु हुँदैन, चाहिँदैन भन्नेले भाग लिनुहुन्न। हामी सुधार्छौँ भनेका छौँ, तैपनि भाग लिन्नौँ भनेका छौँ। किनभने अहिलेकै संरचनाभित्र प्रदेशमा हामीले हाम्रा मान्छेलाई जिताएरै पठाएछौँ भने पनि हामीले तपाईँको रगत पसिनाबाट तिरेको ट्याक्सको पैसा खाने बाहेक केही गर्न सक्दैनौँ। केही पनि गर्न नसक्ने ठाउँमा हामी उम्मेदवार पठाउँदैनौँ बाबा, पठाउँदैनौँ। हामीले विरोध गरेको होइन, हामीलाई विरोध गर्नु छैन, हामीले सुधार चाहेको, सुधार गरिहेरौँ, सकिन्छ कि। अनि सुधार गर्ने प्रयास गर्दा सकिएन भने यो बहसलाई राष्ट्रिय बहस बनाउनु पर्यो, तर तरिकामा सही ढङ्गले, राजनीतिक ढङ्गले। अनि भोट कमाउनको लागि अब कतिपय दलहरूले आफ्ना मान्छे खटाइसके, यो संहिता हुँदैन भनेर ठाउँ ठाउँमा आफ्नो दलका नेताहरूलाई बोलाउन थालिसके, युट्युबतिर संसदतिर बोलाउन सुरु गरिसके उनीहरूले। किन थाहा छ? यदि छैन भने हामीले जस्तो उम्मेदवार नउठाएर देखाओस् न। हामीले उम्मेदवार पठाएका छौँ प्रदेशमा, जाना जान हामीले उम्मेदवार पठाएका छैनौँ। यो सही गऱ्यौँ गलत गऱ्यौँ, तर यो भोग्छौँ हामी तयार छौँ। हामीले यो संरचनामा सुधार चाहिन्छ, यसलाई ठिक गरौँ, यसलाई उपचार गरौँ, यसलाई ठिकठाक गरेर सही भएछ भने सही गरौँ, यो बहस गरौँ। हामीले एउटा अवधारणा दिएका छौँ, त्यो सही भए होस्, त्यो होइन भने अरू केही ल्याउँ, तर यसलाई बहसको विषय बनाऊ। यसले जनताले कर तिर्ने पैसा, जनतालाई करको मार पनि पर्यो, राज्य कोषको पैसा सकियो, यसलाई सुधार गरौँ भनेर हामी भनिरहेका छौँ। अनि केही ठुला दलहरू अहिले आफ्ना उम्मेदवारहरू आफू बनाएर दल दर्ता गर्ने क्रममा दर्ता गरिसक्नु भएको छ, उठाउनु पनि हुन्छ। अनि ती कार्यकर्ता दोस्रो तेस्रो तहका आफ्ना नेताहरूलाई व्यवस्थापन गर्नको लागि तयार पनि हुनुहुन्छ उहाँहरू। अनि जनता झुक्याउनुलाई अब खारेज गर्नुपर्छ भनेर हिँडिरहेका छन्। अब जनता झुक्याउनु बाँकी केही पनि छैन उहाँहरूको, विकास गरिदिउँ भन्लान्, तपाईँहरूले बताउनुहुन्न। अब के भन्ने होला भने यसपालिको चुनावी नारा पुराना दलले के भन्छन् भन्ने कुरा हेर्न म त कुरेर बसिरहेको छु। कहिले निकाल्ला यिनीहरूले घोषणापत्र भनेर म त कुरेको कुरै छु, हेर्न चाहन्छु म अब के भनेर झुक्याउँदा रहेछन्, एकपटक हेर्न चाहन्छु म। अब भन्न बाँकी के छ यिनले, अब फेरि झुक्याउँछन्, अब फेरि झुक्याउँछन्। नीतिमा संहिता खारेजी भन्दैनन्, भाषणमा चाहिँ यो संहिता काम छैन भनेपछि हो भन्छन् जनताले। अब झुक्याउन बाँकी यति एउटा छ। कुनै पनि दललाई संघीयता काम छैन भन्ने लागेको छ भने म यहीँबाट भन्न चाहन्छु, कुनै पनि दललाई संघीयता काम छैन भन्ने लागेको छ भने उसले निर्वाचन आयोगमा गएर संघीय चुनावभित्रको त्यसभित्रको प्रदेश संरचना, विशेष गरेर प्रदेश संरचनाभित्र आफ्नो उम्मेदवार उठाउनु भएन नि। काम छैन भने काम नभएको ठाउँमा मान्छे किन पठाएको उनले? हामीले के भनिरहेको छौँ भने यसलाई सुधारौँ न। फेरि पनि स्पष्ट पार्न चाहन्छु म, कसैले तोडमोड गरेर यसलाई चाहिँ नि आफ्नो भोट बैंक बनाउनको निमित्त सानसानो पिस पिस छुट्टै टुक्रा टुक्रा काट्दै यता टिकटकबाट हाल्ने हो कि उता आफ्नो पेजबाट हालेर गलत शीर्षक हालेर बदनाम गराउन खोज्ने हो कि गरिरहोस्, मलाई यसबाट केही लिनु छैन। मैले जनतासँग आँखामा आँखा झुलाएर आफ्ना कुराहरू स्पष्ट राख्ने हो। नेपाली जनताले छुट्याउँछन् सही के हो गलत के हो। हामीले भनेको यति हो कि समस्याग्रस्त बिचको तह प्रदेश संरचनालाई रिपेयर गरौँ, बनाऊ, पुनर्निर्माण गरौँ। त्यतिन्जेलसम्म अहिलेकै संरचनामा ठिक हुन सक्दैन। हामी यो राज्य कोषको दोहन मात्र हुने काममा यस पटकको चुनावमा सहभागी हुँदैनौँ। यो 5 वर्ष हामी सहभागी हुने हाम्रो सोच छैन, किनकि अहिलेको संरचनाको यो भित्रको प्रदेश संरचनाले कुनै पनि चिज दिने हामीले देखेका छैनौँ। कसैले देखेको छ यसलाई भने यो अर्कै कुरा हो, हेरौँला भनेर स्पष्ट भनिदिएका छौँ। त्यस कारणले अब यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यो कुरा स्पष्ट पार्न चाहन्छु। अब नेता कस्तो हुनुपर्छ भन्ने कुरा पनि अहिले ठुल्ठुला दलका नेताहरू भाषणमा हामीलाई भनिरहेका छन्। भर्खर आएको छ, मान्छेहरू हुलुल जम्मा गरेको छ, यतिकै नेता भएर हिँडेको छ, जे पाए त्यही गरेको छ भनेर भनिएको छ। नेता कस्तो हुनुपर्छ? एउटा बाटो वर्षौँ नबनाउने नेता हुनुपर्छ हो। एउटा सीसीटीभीको फुटेज पनि पत्ता लगाउन नसक्ने नेता हुनुपर्छ। जे किन्यो त्यसैमा कमिसन खाने नेता हुनुपर्छ। यदि देशका नदीनाला सबै बेच्नुपर्छ, विदेशीसँग साँठगाँठ गरेर देशका नीतिहरू बनाउनुपर्छ, व्यापारीसँग मिलेर देशको हित होइन केही व्यापारीको हितका लागि नीति बनाउनुपर्छ नेता हुनुको लागि। त्यसरी नेता बन्नु छ भने मलाई नेता बन्नु छैन। म कहिले पनि नेता नबनिकन राजनीति गर्न तयार छु। त्यस्तो तरिकाले नेता बने मात्र यो देशमा राजनीतिज्ञ अथवा नेता बनिन्छ भने मलाई त्यस्तो नेता बन्नु पनि छैन र म नेता नबनिकन यो देशमा चुनावमा सहभागी हुन चाहन्छु। हामी नेता हुने छैनौँ, तर यो देशलाई क्रमशः एकपछि अर्को विषयलाई प्राथमिकताका साथ राखेर विकासको मार्गमा अगाडि बढाउनको निमित्त तयार भएर आएका छौँ। हामीले जान्न खोजेको, हामीले सिक्न खोजेको राजनीति त्यो होइन। हामी त्यस्ता इमान्दार मान्छेहरूको खोजी गर्न निस्किएका छौँ जसले साँच्चै नै राष्ट्रिय राजनीतिमा केही गरेर देखाउन सकोस्। अनेक विषय विज्ञहरू यो देशमा अझै पनि जिउँदैछन्। यो बाटोको यो हकिकत भएको देख्दा यो देशका क्षमतावान इन्जिनियरहरू कति रुँदा हुन्, तिनलाई कहिल्यै सहभागी गराइयो? आउनुहोस्, यही हलभित्र खोजौँ, यस्ता पूर्वाधार विज्ञहरू यही हलमा पनि हुन सक्छन्। तिनको जिम्मा लगाउनुहोस्, यो बाटो भनेको समयमा बलियोसँग बन्छ। र अर्को एउटा हेर्ने मान्छे तपाईँले जनप्रतिनिधि राख्नुहोस्, भ्रष्टाचार भएको चेक गराउनुहोस्। टेलिभिजनमा काम गर्दा बाटोमा धमधम पानी रह्यो, पानी परेको बाटोमा पिच गरेको पिच हातले उक्काएर देखाउने त म यहीँ तपाईँको अगाडि जिउँदै बसिरहेको छु नि। एउटा टेलिभिजनबाट न म त्यो विषयको विज्ञ, न पूर्वाधार विज्ञ, न म इन्जिनियर, तर मलाई यति त थाहा छ नि पानी परेको बेलामा बाटो पिच हुँदैन। यिनलाई थाहा छैन यो कुरा, सब थाहा छ। किन चुप लागेका छन् भने त्यो बाटो बन्नुभन्दा पहिला, त्यहाँ साइन हुनुभन्दा पहिला त्यो भागको कमिसन यिनीहरूको घरमा आएको छ, यिनीहरूको ब्याङ्कमा छिरेको छ, आफन्तका नाममा छिरेको छ, हुन्डीको माध्यमबाट घुमेर आउँछ। यिनले भन्न सक्दैनन् होला, हामीलाई भन्दा कसैले रोक्छ? कसैले पनि रोक्दैन। हेर्नु होला, आज अमेरिकाबाट कति हुन्डी मार्फत पैसा आउँछ। हुन्डी भनिँदैन, रेमिटेन्स भनिन्छ। रेमिटेन्सका विज्ञहरू हुनुहुन्छ भने हेर्नुहोस् त, अमेरिका रेमिटेन्स धेरै पठाउने देश कसरी बन्यो? त्यहाँ भएका नेपालीहरू एकदमै धेरै रेमिटेन्स पठाउने नेपालीहरू होइन, त्यहाँको आफ्नै किसिमको दुःख छ, समस्या छ, त्यहाँ जीवन त्यहीँभित्र नै प्रगति गर्ने एउटा ठुलो पुस्ता तयार भएको छ। काम गर्दै पैसा पठाउने पुस्ता अलिकति कम छ, तर रेमिटेन्सका रूपमा अमेरिकाबाट असाध्यै धेरै पैसा आउँछ। कसरी? म तपाईँलाई बताउँछु। एउटा सञ्चारकर्मी भएर थाहा पाउने कुरा यहाँ अख्तियार र दुनियाँ सम्पत्ति शुद्धिकरण लिएकाहरूले थाहा पाउँदैनन्। यिनीहरूले चेक गर्ने भनेको त हाम्रो सम्पत्ति हो। मलाई चितवनमा थुनेको बेलामा मेरो सम्पत्ति चेक गरेछ, धन्न दया गरेर दुई चार पैसा हालिदिएर के भयो, भए पो देख्छ। देश मारेर खानु छैन मलाई कहिले पनि, भोकै मर्छु तर यो देशको एक थोपा खाँदिनँ।
टेलिभिजनमा काम गरेको आधारमा तपाईँलाई मैले सानो गरेको, यस्ता धेरै ठाउँहरू छन्। वैदेशिक रोजगारमा भएका नेपालीहरूले त्यति दुःख, जीवन आफैमा दुःख छ, परदेशमा सुख हुँदैन, भनेको काम पाइँदैन, थाहा छ। तर जाना जान नेपालीलाई ठगेर त्यहाँ पुर्याइएको छ, त्यो रोक्न सकिन्छ। स्वाभाविक रूपमा मान्छेले पाउने दुःख कमै दुःखै हरण हुन्छ। हामी आयो भने यहाँ राम राज्य हुन्छ, दुःख भन्ने चिज सिद्धिन्छ, रुनु भन्ने चिजै पर्दैन, मर्नु भन्न सक्दिनँ, हुन्छ स्वाभाविक रूपमा। स्वाभाविक लुट टुलु टुलु हेरेर बस्न सकिँदैन। यदि यही संरचना यसै गरी रहिरहने हो भने तपाईँ हेर्नुहोला, मन्त्री नबनेको मान्छे भेटिँदैन। अहिले पनि 500, 700, 800, 900 त मन्त्री बाटो बाटोमा भेटिन्छन्। बाटोमा भुस्या कुकुर त्यति छैनन्, त्यति मन्त्रीहरू देखिन्छन् बाटोमा भेटिन्छन्। कसरी हुन्छ यो? कति धेरै मन्त्री यो देशलाई? अनि त्यो प्रदेशभित्र उनीहरूले किन यो कुरा गर्दैनन् भने त्यहाँ त मान्छे व्यवस्थापन गर्नु पर्यो नि, एउटा पार्टीबाट अर्को पार्टीमा तान्नको लागि, कार्यकर्तालाई आफूसँग राखिरहनको लागि ठाउँ खै छैन। ठाउँ त घर आफ्नो जग्गा बेचेर दिने होइन, देशको सम्पत्ति बेचेर दिने हो। अनि त्यहाँ राखिराखेको छ। अनि हामीलाई के भन्यो भने यो पुरानो कुरा गर्नु थाल्यो, यो पनि उनी एउटा भन्दै थियो रविन्द्र पथमा गयो भनेर। केही पथ छैन, सिम्पल पथ छ। जनताको जनजीविका ठिक गर्ने एउटा पथ छ, त्यही पथमा जाने हो। हामी कसैको पथ हामीलाई पछाउनु पर्ने जरुरी पनि छैन। हामीले आफ्नो कुरा स्पष्ट राखेका छौँ। हामीले के भन्यौँ हामी त्यसको जिम्मेवारी लिन्छौँ। कसैले के बुझ्यो र कसरी तोडमोड गरेर बुझायो हामी त्यसको जिम्मेवारी लिँदैनौँ। यस अर्थमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेताका रूपमा झुटा सपनाहरू बाँड्ने भाषण कहिले सिक्नु पनि नपरोस्, जान्नु पनि नपरोस्। मैले टेलिभिजनमा 2-4 मिनटमै आफ्ना मनका कुरा जस्तो लागेको त्यस्तै सुनाउँदै तपाईँहरूको आशीर्वाद थापेको हुँ। यो छोरोले, यो भाइले, यो भतिजोले मनकै कुरा गर्छ, यसले चाहिँ नडराइकन बेटिनी विरुद्ध बोल्छ भनेर नै तपाईँले माया गरेर त्यो साइनोका आधारमा तपाईँ हामी आज यहाँ जम्मा भएका हौँ। म त्यो साइनोको सदुपयोग गर्न चाहन्छु। तपाईँले मलाई टेलिभिजनमा दिनुभएको त्यो विश्वासलाई म सदुपयोग गरी यो समाजमा लगाउन चाहन्छु, ताकि राजनीति यदि घृणित नहोस्। पत्रकारिताभित्र पनि अनेक किसिमका विसङ्गतिहरू थिए, त्यसलाई चिर्नको निमित्त हामीले केही न केही प्रयास गर्यौँ। सञ्चारकर्मीका रूपमा पनि सम्मानित हुन सकिँदो रहेछ भनेर हामीले प्रमाणित गर्ने अवसर पायौँ। अब राजनीति पनि सम्मानित हुन्छ, राजनीतिमा पनि असल मान्छेहरू आउँछन्, राजनीतिमा आएर पनि मान्छेहरूले केही काम गर्न सक्ने रहेछन्, देश नलुटी पनि देश बनाउन सकिँदो रहेछ भन्ने कुरा स्थापित गर्न हामीले राजनीतिमा पाइला चालेका हौँ। केही मानिसहरू भन्छन् राजनीति लामो बाटो हो, अहिले केही आश नगर्नु, 2-4 सिट आउला, थ्रेसहोल्ड जोगाउनु, आफू चाहिँ जित्नु, 3% चाहिँ पुर्याउनु, थ्रेसहोल्डमा चाहिँ पुग्नु, राष्ट्रिय पार्टी जसरी हुनु है बाबु भनेर भनिरहेका छन्। मान्दिनँ म यो कुरा। दुईजनाको सिट गएर अहिले बस्यौँ र 20औं 30औं वर्ष तपाईँले हामीलाई माथि लैजानको निमित्त लगाउनु भयो भने यो 20-30 वर्षमा यो देशलाई यिनीहरूले खोक्रो पार्नेछन्। मलाई यो कुरा स्वीकार्य छैन। यसै पटक चाहिन्छ, मङ्सिर 4 मै चाहिन्छ। घन्टी अहिले नै बजाउने हो, भोलि हुँदैन। तपाईँ रहनुहुन्छ रहनुहुन्न, म रहन्छु रहन्न थाहा छैन। यो देश अगाडि बस्नुभएका बाबाभन्दा बढी मलाई चाहिन्छ, मलाई भन्दा बढी ती बहिनीलाई चाहिन्छ, ती बहिनीलाई भन्दा बढी तिनको सानो हुर्कँदै गरेको छोरोलाई चाहिन्छ। तिनका लागि हामीले राजनीति गर्ने हो। हामी तिनका लागि कफन बाँधेर राजनीतिको मैदानमा आएका छौँ। हामीलाई पर्ख बिस्तारै हुन्छ नभन्नुहोस्, हामीसँग धैर्य छ, तर त्यो धैर्यको फाइदा यी पुराना दलहरूले लिन्छन्। यिनलाई फाइदा नदिनका लागि पनि हामी कुर्दैनौँ। हामीलाई यसै पटक पठाउनुहोस्, यसै पटक भोट हाल्नुहोस्। चुनाव अहिले नै आउँदै कारण केही छ भने भन्नुहोस्, त्यो कारणहरू तपाईँसँग हामी कुराकानी गर्न तयार छौँ, तर हामीलाई कुर्न भन्नुहोस्। हामीले उनीहरूको भविष्यले कुर्दैन, उनीहरूको भाग्यले कुर्दैन। आज एयरपोर्टमा गएर कसैले हेरोस्, आज एयरपोर्टमा गएर हेरोस् कसैले, र कसैसँग कुनै प्रविधि भएछ भने त्यो एयरपोर्टमा परिवार छुट्टिँदाखेरि कसैको आँसु कति छ त्यसलाई जोख्ने, नाप्ने, सङ्कलन गर्ने कसैले त्यो डाटा निकाल्ने कोसिस गरोस्। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लर्को लागेर हाम्रा छोरा नातिहरू देश छोडेर हिँडेका छन्। तिनलाई यो देशमा केही हुन्छ भन्ने आशा नै छैन। केही मान्छेहरू छन् केही गर्छ कि यसले भनेर आश गरिरहेका छन्। हामी तिनीहरूको जीवनमा आशाको सञ्चार गराउँछौँ मात्र होइन, हामी सकेको गर्छौँ। सकेसम्म हामी समृद्धिको यात्रा कोर्नेछौँ, समृद्ध बनाउने कोसिस गर्नेछौँ, समृद्धिको खाका कोर्नेछौँ। सकिएन छ भने पनि यो देश लुट्दैनौँ, यो देश चुस्दैनौँ। सके राम्रो केही गर्छौँ, नसके यो देश बिगार्दैनौँ। यति म बाचा तपाईँहरूलाई गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले आज यो मञ्चबाट उभिएर मनबाट भनेको कुरा तपाईँको कानसम्म त पुग्यो होला, त्यतिसम्म भन्न सक्छु, किनकि माइकले यसमा काम गर्यो। यो माइक्रोफोन र यसमा जोडिएको स्पिकरले मेरो आवाजलाई यहाँदेखि त्यहाँसम्म पनि पुर्यायो, म त्यतिसम्म मान्न सक्छु। यहाँ मैले बोलेको कुरा सामाजिक सञ्जाल भन्न सक्छु, तर त्यो मनमा पुग्यो कि पुगेन मलाई शङ्का छ। तर मनमा यदि पुगेन, कानमा मात्रै पुग्यो भने आज यहाँ बोलिएको कुरा र हामीले गरेको कुराले केही असर पुग्दैन। यदि आज मैले यहाँ बोलेको कुरा हाम्रा नेताहरूले के हो खायो, हाम्रो लागि जीवनशैली भयो। हामी कतिले त सफा के हो, विकास के हो, समृद्धि के हो, राम्रो जीवनशैली के हो, मानव अधिकार के हो, महिला अधिकार के हो, बाल अधिकार के हो, शिक्षाको अधिकार के हो, पर्यावरणको अधिकार के हो, स्वच्छ खोला नाला के हो, हामीले देखेकै छैनौँ, बुझेकै छैनौँ। के हो, मानव अधिकार के हो, यो उज्यालो एकपटक तपाईहरुलाई देखाउन सकियो भने तपाईहरुलाई कहिल्यै अँध्यारो मन पर्ने छैन। यी अँध्यारो देखाइरहेकाहरूलाई तपाईलाई कहिल्यै मन पर्ने छैन। त्यस कारणले एकपटक आफ्नो जीवनकाल छँदै एकपटक तपाईहरुलाई उज्यालो देखाउने अवसर हामीलाई दिनुहोला। हामी तपाईलाई उज्यालो यस्तो हुन्छ भनेर देखाउन चाहन्छौँ। मलाई विश्वास छ, एकपटक हामीले उज्यालो देखाउन पायौँ भने यी अँध्याराहरू तपाईलाई कहिल्यै मन पर्ने छैन। सबको जय होस्।